यहाँहरू सबैलाई स्वागत छ कक्षा 10मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। आज हामी पाठ 3 मा छौँ, एकाइ 3 को पाठ 3 मा छौँ। हाम्रो लोक तथा शास्त्रीय कला लोक नृत्य भन्ने पाठमा छौँ र यहाँहरू हेर्न सक्नुहुन्छ र यहाँहरू पाठमा पढ्ने कुराहरू के के छ भन्ने कुरा हामीले यहाँबाट पनि हेर्न सक्छौँ। र हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब सामान्यतया हामी के छौँ भन्दा लोक नृत्यको परिचय भनेको छ। लोक नृत्य भन्नाले खास स्थान वा समुदायसँग सम्बन्धित लोक भाकामा आधारित भई प्रस्तुत गरिने नृत्यलाई हामी लोक नृत्य भनिन्छ। लोक नृत्यले कुनै खास क्षेत्रका मानिसहरूको परम्परागत जीवन झल्काउँछ र लोकगीत, लोकनृत्य र लोकबाजा एक अर्काका परिपूरक हुन्। कौडा, टप्पा, मयूर नृत्य, धाननाच, मारुनी, सोरठी, स्याब्रु आदि नेपालमा प्रचलित लोक नृत्यका केही उदाहरणहरू रहेका छन्। लोक नृत्यका विशेषताहरू मौलिकता हुन्छ, आफ्नै ठाउँको आफ्नो मौलिकताहरू प्रस्तुत गरिएको हुन्छ, सरलता हुन्छ, सबैले बुझ्ने खालको त्यस्तो हुन्छ, भेगीयता हुन्छ, सामुदायिक हुन्छ, भावनात्मक सम्बन्ध हुन्छ, लोक भाकामा आधारित पनि यो हुने गर्छ। लोक नृत्य र शास्त्रीय नृत्य बीचको भिन्नता के छ त भन्ने छ यहाँ। अब यो लोकनृत्य मेलापात, पर्व, उत्सव जस्ता जनजीविका गतिविधि गर्ने क्रममा उत्पत्ति भएको हुन् र उत्पत्ति शास्त्रीयमा के छ भन्दा शास्त्रीय नृत्यको उत्पत्ति नाट्यशास्त्रबाट भएको हो। त्यस्तै अर्को छ लोक नृत्य प्रस्तुत गर्दा नियमको कठोर पालना आवश्यक पर्दैन। नियम भिन्नताका आधार नियम छ यहाँ। के छ, शास्त्रीय नृत्य प्रस्तुत गर्दा कठोर रूपमा नियमको पालना गर्नुपर्छ। त्यस्तै गरेर लोक नृत्य साधारण नर्तकले कठोर तालिम र अभ्यास बिना पनि प्रस्तुत गर्न सक्दछन्, तर चाहिँ प्रस्तुतकर्ता के हुन्छ, शास्त्रीय लोक नृत्य कठोर तालिम र अभ्यासद्वारा दक्ष व्यक्तिले मात्रै प्रस्तुत गर्न सक्छन्। जस्तै चर्या, भैरव र पञ्चबुद्ध हो भने यता लोक नृत्यमा कौडा, मारुनी, झिझिया जस्ता उदाहरणका रहेका छन्। त्यस्तै गरेर हामी नेपालका केही लोक नृत्यहरू को विशेषताहरू हेर्छौँ। धान नाच लिम्बू समुदायमा प्रचलित कृषि नृत्य सामान्यतया धान रोपाई, बाली भित्र्याउने जस्ता विभिन्न कृषि गतिविधिहरूको अवसरमा यो गीत नृत्य गर्ने गरिन्छ। विवाह वा उभौली, उधौली जस्ता अवसरमा पनि यो नाच नाचिन्छ। लिम्बू युवा युवतीले एक अर्काको हात समाई गोलो घेरा बनाई पालम गीतमा नृत्य प्रस्तुत गर्दछन्। घाटु नृत्य भनेको गुरुङ समुदायमा खास गरी श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी घाटु नाच सुरु हुन्छ र मध्य वैशाखसम्म नाचिन्छ। बाजा श्रृङ्गार भन्दा पनि एउटा कारुणिक कथाबाट जोड दिइन्छ। त्यस्तै धिमे नृत्य छ। धिमे नृत्य भनेको यो नृत्य नेवार समुदायसँग सम्बन्धित नृत्य हो। देउडा नृत्य छ, विशेषतः पुरुष महिलाहरूको समूहमा नाचिन्। देउडा नाचको बेला युवा युवती गाउँछन्, नाच्छन् अनि आपसमा प्रेम आदान प्रदान गर्छन् र गोलो घेरा बनाई अगाडि र पछाडि सर्दै नाचिन्छ। देउडा खुट्टाको चालमा खेलिन्छ। त्यसरी चल्दा डेढ एक आधा स्टेप हानिन्छ। एउटा स्टेप हान्दा खुट्टा पुरा जान्छ र अर्को हान्दा आधा जान्छ। यसकारण पनि यसलाई देउडाबाट देउडामा भनिएको। देउडा नृत्यमा बाजा बजाउने चलन छैन। दशैंको समयमा भैरवी देवीलाई अर्पण गरेर प्रस्तुत गरिने। अनि यो झिझिया नृत्यमा अनि यो नाचको मुख्य उद्देश्य भनेको परिवार, समाज र सन्तानलाई दुष्ट आत्माबाट सुरक्षित गर्नु हो। घटनास्थापनादेखि दशमीसम्म 5 देखि 15 जनासम्मको महिला युवतीको समूहले माटो घैँटो टाउकोमा माटो घैँटो राखेर घुमाएर प्रस्तुत गरिने नृत्यलाई हामी के भन्छौँ, झिझिया नृत्य भन्ने गर्छौँ। त्यस्तै गरी अर्को छ नाचहरूमा समाचकेवा मैथली समुदायको एक प्रख्यात पर्व समाचकेवाको अवसरमा प्रस्तुत हुने नभना भिरिया नृत्य कार्तिक शुक्ल पक्षको द्वितीयदेखि पूर्णिमासम्म गाइने दिदीबहिनीहरू र दाजु भाइ बीचको प्रेमपूर्वक सम्बन्ध। अनि त्यस्तै गरेर चण्डी नृत्य भन्छ। पूर्वी नेपालको राई समुदायले उभौली र उधौलीको समयमा प्रस्तुत गर्ने, बाली लगाउने समय वैशाख पूर्णिमा र बाली भित्र्याउने समय मङ्सिर पूर्णिमामा प्रकृतिको पूजा गरेर चण्डी नृत्य प्रस्तुत गर्ने। ढोल झ्याम्टा, अदुवा, धनुकाठ, मर्चाका साथ पिता पुर्खा र सृष्टिकर्ताको पूजा गरिने।
त्यस्तै गरेर सिली नृत्यमा धान रोपेको, गोडेको, काटेको, मेला भेला परेको है। त्यसै गरेर भेला पारेको, कपास छरेको, तान बुनेको जस्ता कृषिसँग सम्बन्धित क्रियाकलाप देखाइने। कुमारी नृत्यमा यो नृत्य काठमाडौँको इन्द्रजात्राको समयमा प्रदर्शन गरिने। त्यस्तै जीवित देवी कुमारीलाई काठमाडौँको परम्परागत रूपमा बनाइएको रथमा राखेर परिक्रमा गराइन्छ कुमारी नृत्यमा। त्यस्तै गरेर नाचहरू छ अर्को च्याम्ब्रुङ नृत्य लिम्बू समुदायमा प्रचलित विशेष चाडपर्व, घर पैँचो, विवाह, भोजभतेरको अवसरमा च्याम्ब्रुङ नाचिन्छ। गोलो घेरा बनाएर मुन्धुम गाउँदै च्याम्ब्रुङ बजाउँदै नाचिन्छ। झ्याउरे नृत्य छ गण्डकी क्षेत्रका गुरुङ समुदायमा प्रचलित माया प्रेमका विषयहरूमा समावेश गरिएको रत्यौली नृत्य बेहुलाको घरमा विवाह समारोहको अवसरमा महिलाहरूद्वारा प्रदर्शन गरेर नृत्य गर्ने गरिन्छ र परिवारका पुरुष सदस्यहरू दुलही लिन निस्केपछि महिलाहरू रत्यौली खेल्ने गर्छन्। आमाङ सेलोमा तामाङ समुदायमा प्रचलित नृत्य डम्फु बजाएर नाचिन्छ। चुटुकी नृत्य सामान्यतया क्षेत्री ब्राह्मण, गुरुङ र मगर समुदायमा प्रचलित छ। खैचडीको तालमा यो नृत्य प्रस्तुत गरिन्छ। कौरा अथवा कौडा पनि भन्ने गरिन्छ। पश्चिम नेपालमा विशेषतः गण्डकी क्षेत्रका मगर समुदायमा प्रचलित नृत्य रोदी घरमा युवाहरूले खैचडी बजाएर गीत गाउने र युवतीहरू नाच्ने। मगर भाषामा अविवाहित युवतीहरूलाई कडवा भनिने भएकोले यसैबाट कौडा कौरा शब्दको उत्पत्ति भएको मानिन्छ र गुरुङ, मगर र दुरा समुदायमा प्रख्यात नृत्य मानिन्छ। त्यो बालन नृत्य भन्छ। विशेष गरी क्षेत्री ब्राह्मणहरूले धार्मिक समारोह वा उत्सवहरूमा जस्तै कृष्ण चरित्र, राम चरित्र आदिमा प्रदर्शन, विभिन्न देवी देवता, हिन्दू देवीहरूको लीला नृत्यको प्रदर्शन बारेमा। मानव नृत्यमा मध्य पहाडका मगर, कुमाल, खस जातिमा प्रचलित, खास गरी दसैँ तिहारको बेला नाचिन्छ। महाभारत, रामायण जस्ता धार्मिक ग्रन्थका कथालाई लोककथा बनाएर 2 या 3 जना मादलले 2-3 जना मारुनी, एक पुर्सुङ्गे र 8 देखि 20 जनासम्म गायक गायिका मिलेर प्रस्तुत गरिन्छ। दारी जुङ्गा नआएका ठिटा र खौरेका पुरुषलाई महिलाका कपडा र गहना लगाइदिएर मारुनी वा सिँगारू बनाइन्छ। यी मारुनीहरू मादलेको अगाडि पछाडि घुमेर नाच्छन्। सुरटी नृत्य विशेष गरेर गण्डकी र कर्णाली क्षेत्रका गुरुङ मगर समुदायमा प्रचलित नृत्य हो सुरटी। सुरटीको अर्थ 16 जना सुन्दर रानी बन्ने भन्ने हुन्छ। त्यसैलाई यो नृत्य एकजना जयसिंह राजा पुरुषको बाट जना महिलाहरू रहेका हुन्छन् र त्यसबाट उनीहरू 16 जना नर्तक र 16 जना महिला नर्तकी हुन्छन्। हेर्दाखेरि सुरटी पनि मारुनी जस्तै देखिन्छ। यसमा पनि मादले मारुनी र पुर्सिङ्गे हुन्छन्। मारुनीमा महिलाहरू सहभागी हुँदैनन्, तर सुरटीमा महिलाहरू पनि नाच्ने र गाउने गर्दछन्। त्यस्तै गरेर अर्को सुरटी नृत्य गण्डकी कर्णाली क्षेत्रका गुरुङ मगर समुदायमा प्रचलित सुरटीको अर्थ हो 16 जना सुन्दरी रानी भन्ने हुन्छ। त्यसरी लोकनृत्य एकजना पुरुष 16 जना यो हुने गर्छ र यो भनिसके। अनि सङ्गिनी नृत्य छ क्षेत्रीय ब्राह्मण महिलाहरूको तीज चाडको समयमा नाच्ने, महिलाहरूले टाउकोमा दियो वा कलश बोकेर प्रस्तुत गर्ने। अनि मयूर नृत्य थारू समुदायमा प्रचलित, नर्तकले मयूर जस्तै बनेर नृत्य प्रदर्शन गर्ने। चौलो नृत्य भनेको पश्चिमी पहाडी जिल्लाहरूमा प्रचलित, कार्तिक महिनामा यो नाच्ने गरिन्छ। त्यस्तै जटिन नृत्य भन्छ मिथिला क्षेत्रमा प्रचलित। यो वर्षा ऋतुमा श्रावण पूर्णिमादेखि भाद्र पूर्णिमा बीच प्रदर्शन गरिन्छ र नायक जट र नायिका जटिनको कथामा आधारित। खडेरीको समय वर्षा र सहकालका देवता इन्द्रलाई खुसी प्रस्तुत गरिने। सराह नृत्य भनेको दसैँका बेला पश्चिम नेपालका केही जिल्लाहरूमा देवीहरूलाई खुसी पार्न प्रस्तुत गरिन्छ। पञ्चेबाजा सहित मन्दिरमा चढाएका खुकुरी, तरबार, खुडा, हतियार एक आपसमा जोडिन्छ। र मुन्दुम नृत्य भनेको यो नृत्य पूर्वी पहाडका किराँत बाहुल्य क्षेत्रहरूमा प्रचलित छ। त्यस्तै गरेर नाचहरूमा विशेषतः ख्याली पाङदुरे नृत्य भन्छ। यो नृत्य विशेष चाडपर्वमा खैँचडी, मुजुरा जस्ता बाजाहरू बजाउँदै गाउँदै नाचिन्छ। झर्ना नृत्य भनेको यो नृत्य पूर्व र मध्य तराईमा फागु पूर्णिमाको दिनमा नाचिन्छ।
कुली कृषि नृत्य, यो नृत्य काठमाडौँको किला गलामा इन्द्रजात्राको दिनमा नाच्ने गरिन्छ। त्यस्तै माटी खोले नृत्य सल्यान लगायतका कर्णाली प्रदेशका केही जिल्लाहरूमा। त्यस्तै गरेर तरबार नृत्य भन्छ, गन्धर्व समुदायमा प्रचलित। विवाह व्रतबन्ध गर्दा युद्धको अभिनय गर्दै तरबार नचाउँदै नाच्ने। सारङ्गी आरबाजो मादल मुजुरा बजाउँदै तरबारी गीत गाइने। हुट्केली नृत्य पनि भनिन्छ, नेपालको पश्चिमी भेगमा प्रचलित। हुट्को बाजाको तालमा नाचिन्छ र विवाह व्रतबन्ध पास्ने जस्ता उत्सवमा पनि नाच्ने गरिन्छ। यो सुर्खेतमा पनि, सुर्खेत र दैलेखका केही ठाउँहरूमा पनि यसको प्रचलनमा छ। नेपाल केही शास्त्रीय नृत्यहरू छन्। चर्या नृत्य, वज्रयानी, वज्रयाज गुरुहरूले परम्परागत पूजा कोठामा अभ्यास गर्दै आएको मानिन्छ। देवी देवताले जसरी नै नियमअनुसार पोसाक र गरगहना लगाउनु पर्दछ। पञ्चबुद्ध भनेको पाँचवटा बुद्धको अभिनय गरेर नाच्छ। यो नृत्य बौद्ध परम्परामा आधारित छ। पाँचजना नर्तकीहरूको बौद्ध र पञ्चबुद्धको प्रतिनिधित्व गर्दछन्। भैरव नृत्य, भैरवहरूको भेष धारण गरेर प्रस्तुत गरिने यो नृत्य नेवार समुदायमा प्रचलित छ। आर्यतारा नृत्य भन्छ। आर्यतारालाई पवित्र जननीको रूपमा लिइन्छ। यो नृत्यमा बज्ने गीतले आर्यताराका विभिन्न गुणहरूको चर्चा गर्दछ। लोकनृत्यको महत्व। लोकनृत्य विशेष उत्सव, मेलापात र सामाजिक समारोहको लागि प्रदर्शन गरिने साधारण नृत्य हो। यसले त्यस्ता अवसरहरू मनोरञ्जन प्रदान गर्छ। कि लोकनृत्यको लागि कुनै विशेष जटिल प्रशिक्षण आवश्यक पर्दैन। नृत्यको औपचारिक ज्ञान बिना पनि प्रदर्शन गर्न सकिन्छ। यो सजिलो रमाइलो नृत्य हो। यसले देशको मौलिक संस्कृतिको संरक्षण गर्दछ। यसले सामाजिकरणमा मद्दत गर्छ र राम्रा बानीहरू विकास गराउँछ। यसले मानिसहरूलाई काम सम्पन्न गरेपछि विश्रामको समयमा मनोरञ्जन प्रदान गर्दछ। हवस् त, सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद छ सुनिदिएकोमा। र अति छोटो प्रश्नहरू छन्, हामी यो प्रश्नहरू चाहिँ छोटो प्रश्नहरू गर्नुहोला। यसपछि लेखन अभ्यासका कुरो प्रश्नहरू छ। लेखन लोकनृत्यको विशेषताहरू सूची बनाउनुहोस् भनेको छ र यिनी प्रश्नहरू पनि गराउने प्रयास गर्नुहोला। र यहाँहरूलाई अर्को पाठ 4मा भेट्ने बाचासहित अहिले म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, पुनः शुभ दिन शुभ रहोस्।